हिजो त्यस्तो भयो है, हिजो सुत्न नै पाइएन त्यसो राम्रोसँग, निन्द्रा लागिरहेको अहिले फेरि। तपाईँलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरू। म चाहिँ यार जब हिजो काठमाडौँ गएको थिएँ नि, त्यो बेलामा घर आएँ, अलिकति पेट पनि दुखिरहेको थियो है, त्यो भएर यसो यताउति गाउँतिर घुम्न गएको है। अनि त्यहाँबाट काम पऱ्यो, बेलुकातिर आइयो। घर आएपछि अलिक धेरै नै पेट दुख्यो क्या, हालत खराब भइहाल्यो है, भमिटहरू आउने यहाँ त्यहाँ थाल्यो, के भयो थाहा छैन हिजो, अब के भयो त्यो चाहिँ थाहा भएन है, जे भयो नि। अनि हिजो बेलुका पानी सानी तताएर खाने गर्ने गरेँ है, अनि सुतेँ म हिजो। हामी त्यही चाहिँ 2 बजीतिर आएको थियो होला होइन। मैले त हिजो भिडियो हाल्छु भने भिडियो हाल्न नि एडिट गर्ने झौँ लाग्यो क्या हिजो, त्यही भएर मिनी भ्लग पनि नर्मल खालको हालेको थिएँ मैले। के हो कुरो अब आज चाहिँ हाल्छु हाल्दिनँ भन्ने है, आज झन् भिडियो हाल्नुपर्छ भनेर बाहिर आएको। अब आज हाम्रो फेरि रिजल्ट पनि छ है, माथि स्कुल जानुपर्ने, जानु पनि मन लागेन, यहाँ हात पनि दुखिरहेको छ यार समात्दा समात्दै। के हो के हो भइरहेछ हेर्नु न, झन् मौसम पनि त्यस्तै खराब भइरहेछ है आज, फेरि पुरै बिग्रिरहेछ भने के भएको। हिजो त्यस्तो भयो है, हिजो सुत्न नै पाइएन त्यसो राम्रोसँग, निन्द्रा लागिरहेको अहिले फेरि। के गर्ने हो के गर्ने हो। आज रिजल्ट भने रिजल्ट दिन जाउँ भनेको, फेरि साथीहरूले बोलाउँदा बोलाइरहेको थियो, हामीलाई जान लागेन, जानै मन लागिरहेको छैन, के भयो टाउको बिचमा गएर फेरि केही हालत खराब भइदियो भने त झन् तनाव है, बेइज्जत हुन्छ फेरि। अब स्कुलमा रिजल्ट हेर्न जान लागिरहेको छ, अनि त्यहाँबाट भमिट आउने भइदिन्छ होइन, त्यही भएर हामी चाहिँ नजाने आज। अब त्यहीमाथि मौसम पनि खराब भइदिरहेछ है, त्यही भएर जान पनि मन लागेको छैन अलि। घरमा म चाहिँ त्यही भएर सुतेर बसिरहेको छु। अब के हुन्छ है। फाइनली हाम्रो रिजल्ट चाहिँ आइसकेको छ, मैले चाहिँ हेरिसकेँ, म चाहिँ धेरै राम्रो रिजल्ट आएको छ है। अब चाहिँ हेर्नु र त्यही भएर मौसम पनि अलिकति खराब खराब चलिरहेको क्या। आज पानी पर्ला जस्तो भइरहेछ यार, आज झन् केही पनि गर्नु नमिल्ने भयो, पुरै बिग्रिरहेछ मौसम, फेरि मुड खराब होला पो यार। आज पानी पर्न सुरु भइसक्यो, अब बत्ती पनि गइसक्यो जस्तो, बत्ती पनि गएको है, के हो के हो, अहिले त मौसम पुरै बिग्रिरहेको। भएर म चाहिँ आज चाहिँ अब धेरै बनाउँदिनँ, किनभने म नि अब गएर सुत्छु। मेरो चाहिँ अलिक टाउको दुख्ने, पेट दुख्ने यो भइरहेछ कि, त्यही भएर गर्नु पाएन इक्जाम गर्नु नि। अघि त इक्जामको रिजल्ट पनि आइसकेको छ है, मलाई थाहा पनि भइसक्यो। रिभिल गर्नु छ भने चाहिँ भन्नु है, म गरिदिन्छु, केही छैन। अलिकति सपोर्ट पनि चाहियो क्या। अब अस्तिको त अमृतसर जानेवालामा कमेन्ट गर्नु भनेको थियो नि, 6जनाले एउटैले कमेन्ट गरेको, छवटा कमेन्ट एउटाले गरेको क्या। त्यस्तो होइन कि सबैले गर्नु पऱ्यो नि त नि, एउटाले त अब 1000वटा कमेन्ट गऱ्यो भने 1000 पाइहाल्छ नि होइन। सबै छुट्टै छुट्टै व्यक्तिले गर्नु पऱ्यो होइन, म रिभिल गरिदिन्छु। आज चाहिँ भ्लग सायद धेरै लामो हुँदैन होला है, केही छैन। आज त हो नि अब एक दुई दिनमा मलाई ठिक भइहाल्छ। भोलि हामी, भोलि होइन, भोलि आरामले बस्छौँ नि, पर्सि चाहिँ खतरा, पर्सि जाने हो त्यहाँ स्योर। अब चाहिँ एकजना चाहियो होइन मलाई, नभए नि गइदिएला के छ र नि होइन। त्यही हो साथीहरू, आजलाई चाहिँ म अब यही चिया खाने बनाइरहेको छु होइन। आज चाहिँ हामी यही बन्द गर्न चाहन्छु। अब 2-3 बजिसक्यो अहिले, बिहानदेखि मैले केही पनि गरेको छैन। बिहान म उठ्ने बेला 9 बजे उठ्ने बेलामा। आजलाई यति नै साथीहरू, ल।